माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रमका विषयमा छलफल गरिरहेका छौँ। यो छलफल गर्दै गर्दा कतिपय क्षेत्रबाट अलि अदृश्य रूपमा कस्तो नीति कार्यक्रममा छलफल गर्दैछन् त, विगतभन्दा केही नयाँ आउँदैछ कि, युवाहरूको माग अनुसारको गत भदौमा भएको विद्रोह अनुसारको केही परिवर्तन हुँदैछन् कि पुराना भनिएका पार्टीहरू भन्ने पनि एउटा प्रकारको आधार बाहिर चर्चाको विषय छ भने सामाजिक सञ्जालहरूमा त्यति चर्चाको विषय सायद यो प्रदेशमा मात्रै होइन, कुनै प्रदेशमा पनि पाएको स्थिति छैन। यसको पछाडिको कारण के हुन सक्छ भन्ने लाग्छ मलाई भने सभामुख महोदय, हामीले अलिकति यो नीति तथा कार्यक्रमका विषयमा परम्परागतमा केही परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो विचार छ। यो भनेको नीति तथा कार्यक्रममा हामीले अलिकति परिमार्जन गर्न बित्तिकै, सुझावहरू सङ्कलन गरेर समृद्ध गराउन बित्तिकै सरकार परिवर्तन भइहाल्छ भन्ने जो परम्परा छ, यो परम्परालाई बदल्नुपर्छ। म के विश्वास दिलाउन चाहन्छु भने अहिलेको सङ्घीय राजनीति अथवा केन्द्रको सबै पार्टीका अवस्था र राजनीति केन्द्रको राजनीति अनुसार सायद हामीले सरकारले नीति कार्यक्रम त ल्याउनु नै भयो, त्यसमा समृद्ध गर्नको लागि प्रदेशका जनप्रतिनिधिहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई पुष्ट्याइ गरेर हामीले सरकार परिवर्तनको कुरा होइन कि यसलाई समृद्धि गर्ने दिशातिर अगाडि बढायौँ भने सबैको चासोको विषय हुन सक्छ, सबैले केही नयाँ परिवर्तन भयो भन्ने हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो पनि एउटा नयाँ सोचका साथ जानुपर्छ सायद मलाई लाग्छ। मलाई विश्वास छ कि सरकार प्रमुख मुख्यमन्त्रीज्यूले अहिले हामी यसलाई पारित गर्दै जाँदा सर्वसम्मत रूपमा पारित हुने ढङ्गले केही परिमार्जनका विषयहरूसहित सुझावहरूलाई सङ्कलन गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दछ। सभामुख महोदय, यो नीति कार्यक्रममा समीक्षाका विषयहरू त हुन सक्दैनन् भन्ने पनि एउटा पुरानो परम्परा छ। मलाई त्यस्तो लाग्दैन। एउटा दुईटा वाक्यमा कतै विगतमा भएका अथवा गत वर्षमा मात्रै भएका हाम्रा नीति कार्यक्रममा उल्लेख भएका विषयहरू कति पुरा भए, कता गर्न सकिएन, के कारणले गर्न सकिएन भन्ने कुरा मात्रै पनि उल्लेख भइदिएको भए अगाडिको बाटो जान सकिन्थ्यो। यद्यपि बजेटमा त आउला, तर नीति कार्यक्रमको विषयमा हामीले उल्लेख गरिसकेपछि बजेट र नीति कार्यक्रम अनुसार बजेट र त्यसको कार्यान्वयनको कुराले हाम्रो यो प्रदेशको सुशासनको विषयलाई पनि केन्द्रित गर्ने हामीले देखिरहेका छौँ। त्यस कारणले यो विषय पनि सँगसँगै ल्याएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ। यो कुरा यति राखेपछि मैले केही कुराहरू सुधार गर्नुपर्ने विषयहरूतिर नै मात्र केन्द्रित गर्न चाहन्छु। सर्वप्रथम त यहाँ कृषिको क्षेत्रमा विशेष रूपमा ल्याएको छ अथवा चाहिँ पहिलो प्राथमिकता दिएको छ, यसको लागि धन्यवाद छ। सँगसँगै के कुरा हटाउनै पर्ने विषय के छ भने यहाँ यो चाहिँ जो अलिकति यहाँ अलौकिक कुरा अथवा कर्णालीको सन्दर्भमा कृषि क्षेत्रलाई आधुनिकीकरण र विविधीकरण, व्यावसायिक र यन्त्रीकरण र बजारीकरण गरी प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने नीति लिनेछ र त्यसमा फेरि निर्यातमा पनि भनिएको छ कि यो कर्णालीको क्षेत्रमा यो त एउटा हाइपोथेटिकल कुरा हो। यस्ता कुराहरू सच्याउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारण मैले सच्याउने भन्ने कुरा मैले पहिले राखेको विषय यहाँनिर हो। र सँगसँगै के पनि छ भने यहाँ कर्णालीको किसानहरू कस्तो छन् भन्ने कुरा सबैको नजरमा छ। यो व्याख्या गर्नु पर्दैन, म व्याख्या गर्न चाहन्न। एक रोपनी दुई रोपनीदेखि दसौँ बिसौँ पच्चिसौँ रोपनी भएका मान्छे छन्, तर यहाँ विभेद के गरियो भने साना किसानहरूको बारेमा कतै बोलिएन। मलाई के लाग्छ भने यो व्याख्या म गर्न चाहन्न कि यहाँ साना किसानहरूको विषयमा कृषि प्रयोजन कर्जाको ब्याजमा सहुलियत उपलब्ध गराइनेछ भन्ने लेखियो, ब्याज अनुदानको विषय पनि बोलेन, तर 5 हेक्टरभन्दा माथिका ब्याज चाहिँ मिना गरिनेछ अथवा 100% ब्याज मिना गरिनेछ भन्ने कुराले कति विभेद गर्यो। मलाई के लाग्छ यहाँ सच्याउने विषय के लाग्छ भने साना या ठुला किसान साना कृषिलाई व्यावसायिकरण गर्नको निम्ति अथवा चाहिँ व्यावसायिकरण उद्धत गर्नको निम्ति साना किसानदेखि 5 हेक्टरसम्मका कृषि व्यवसायहरूलाई को ब्याज मिना गरिनेछ भन्ने लेखौँ न। त्यसो गर्दा त साना र ठुला चाहिँ समान दूरीमा हामीले राख्न सक्छौँ कि यहाँतिर हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरेर यहाँ अलिकति हामीले विगत उठाइरहेको छौँ र आउने वर्षमा सायद उठाउने नै हौला। यो वर्षमा धेरै सांसदहरूले, धेरै प्रदेश जिल्लाका साथीहरूले कुरा उठायौँ कि प्राकृतिक प्रकोप अथवा विपदबाट विक्षिप्त भएका किसानहरूको निम्ति राहत के दिन सक्यौँ त?
हामीले राहत के दियौँ अहिलेसम्म, के छ त्यसको पोइन्ट, कुनले त्यसको जवाब दिन सक्छ, कहाँ छ? तर त्यो राहत दिएर कुनै उपलब्धि हासिल गर्न पनि हामी सक्दैनौँ, त्यो एउटा भावनाको कुरा मात्रै हो। तर त्यस्तो ठाउँहरूको निम्ति आगामी वर्षमा कृषि विशेष कार्यक्रमहरू भनेर लागू गरिनुपर्छ। कृषि विशेष कार्यक्रम जहाँ क्षति हुन्छ, जहाँ अप्ठ्यारो पर्छ, जहाँ विपद पर्छ, त्यो ठाउँहरूमा कृषि विशेष कार्यक्रमहरू लागू गरियो भने मात्रै राहत हुन सक्छ। नत्र भने 2000 3000 राहत दिएर कृषकहरूको चाहिँ हिम्मत बढ्ने अथवा त्यो क्षमता बढ्ने अथवा त्यो उनीहरू आकर्षित हुने कुरा हुन सक्दैन भन्ने मलाई लाग्दछ। त्यसको निम्ति हामीले राहत दिएर सम्भव छैन सभामुख महोदय। हामीले स्पष्ट रूपमा लेख्नै पर्छ कि कृषि बिमा कार्यक्रमलाई अनिवार्य गराउने कुरालाई अलि विशेष जोड सरकारको तर्फबाट गर्नुपर्छ। त्यसो उल्लेख गरेर यहाँ यो नीति कार्यक्रममा लेख्नु सँगसँगै विशेष कार्यक्रम, कृषि विशेष कार्यक्रम भनेर नयाँ कार्यक्रम अगाडि बढाउनुपर्छ भने एक साना किसानलाई माथि उठाउनको निम्ति एक उत्पादन अनेक स्वामित्व भन्ने नीतिका आधारमा सबै देश, किनकि साना साना किसानहरूले त्यो जग्गा एकीकरण गर्न पनि मान्दैनन्, आफ्नो जग्गाको आफ्नै स्वामित्व लिन चाहन्छन्, तर सानो उत्पादन गरेर बिक्रीको कुरा समस्या आउँछ, बजारको समस्या हुने भएकोले एक उत्पादन अनेक स्वामित्वको नीतिलाई अगाडि बढाएर हामीले कृषिलाई प्रवर्धन गर्न सक्छौँ, त्यसले मात्रै अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। सँगसँगै यहाँ चाहिँ स्याउ विकास बोर्ड गठन भएको राम्रो कुरा हो, छिटो गरिनुपर्छ। तर यसको सँगसँगै सुन्तला, किबी र कफी हुने त्यो बाहेकका जो स्याउ विकास जहाँ स्याउको भन्दा अलग उत्पादन हुन्छ त्यो स्पष्ट किटान गरेर धेरै सबै यो पनि त्यो पनि चारवटा पाँचवटा कुरा होइन कि सुन्तला, किबी र कफी विकासलाई विस्तार अभियानका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। यो कुरालाई चाहिँ नीति कार्यक्रममा समेटेर त्यो प्रकारको व्यवस्था गरियोस् भन्ने मेरो जोरदार माग रहेको छ। साथसाथै एउटा कुरा बडो मलाई विक्षिप्त लाग्छ, अहिले यहाँ कुरा पनि उठे दार्चुला र हुम्लाको विषय, त्यो एउटा भूगोलको मात्रै विषय छैन, त्यो भावनाको विषय पनि छ भन्ने मलाई लाग्छ सभामुख महोदय। यहाँ चाहिँ नीति कार्यक्रममा निश्चित केही ठाउँहरूको सम्पदालाई राष्ट्रिय सूचीकरण गर्ने, केही चाहिँ संस्कृतिलाई चाहिँ राष्ट्रिय सूचीकरण गर्ने भन्ने कुरा उठ्यो, लेखिएको छ। त्यसले सबै यो कर्णाली प्रदेश बहुभाषिक बहु चाहिँ सांस्कृतिक क्षेत्र भएको हो भन्ने हामीले बुझ्दा बुझ्दै कसैलाई चोट पर्ने ढङ्गले उल्लेख नगरेपछि त्यसको प्रभाव के पर्छ, भावना हुने प्रभाव कति पर्छ? यहाँ भूगोलको हिसाबले पनि हिजोको कर्णाली साबिक कर्णाली कसाबी भेरी र राप्तीको विषय पनि छ, त्यहाँ विविध सांस्कृतिक छटाहरू पनि छन्, तिनीहरूको विषयमा र परापूर्वकालदेखि धार्मिक चाहिँ ख्याति प्राप्त भएका धार्मिक स्थलहरूको विषयमा उल्लेख नगरेर अलिकति सङ्कुचित भएर गर्दा त्यसको भावनामा कति प्रभाव पर्छ होला, कति चोट पर्छ होला, त्यसले भोलि समस्या के ल्याउँछ होला, यसको विषयमा अलिकति सरकार गम्भीर भएर सोच्नुपर्छ कि त्यसलाई पनि समेट्नको निम्ति फेरि पुनर्लेखनले त्यो विषय थप्नुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै यो केही हामीले प्री बजेटको सन्दर्भमा धेरै सुझावहरू दियौँ सभामुख महोदय, तर कतै लागू भएको मैले देखिनँ। एउटा भौतिक पूर्वाधार मन्त्रालयमा मर्मतका कार्यक्रमलाई निरन्तर दिइन्छ भन्ने बाहेक अरू कतै सुझावहरू दिएको, सुझाव सङ्कलन गरेको अथवा त्यो लागू गरेको पाइएन। यहाँ शिक्षामा आधुनिकीकरण गर्ने विषयमा विगत वर्षमा नीति कार्यक्रममा लेखियो र पहिला चाहिँ नमुना विद्यालयहरू एउटा जिल्लामा एउटा, पछि मुख्यमन्त्री डिजिटल स्कुल भनेर लेखियो, कार्यान्वयनमा आएन। अहिले नीतिमै हराउनुको कारणले सरकारले त्यो कार्यक्रम लागू गर्न नचाहेकै रहेछ भन्ने कुरा प्रमाणित भयो सभामुख महोदय। अहिले त नीति कार्यक्रमबाटै पनि हटिसक्यो, हिजो त लागू गरेन, बजेट छुट्याएर लागू गरेन भने नियत कतातिर गयो भन्ने कुरा प्रश्न हुन्छ सभामुख महोदय। सँगसँगै एक पालिका एक विद्यालयको विषय हामीले सुझाव पेश गरेका हौँ, जसका समन्यायिक विद्यालयको भौतिक पूर्वाधारको हकमा समन्यायिक हुन्छ, भोलि दायाँ बायाँ कसैले गर्न पाउँदैन भन्ने हिसाबले त्यो कुरा गरिएको सभामुख महोदय। त्यो कुरा रकम 50 लाख 1 करोड त्यो कुरा गरिएको छैन, कति हुनसक्छ, हाम्रो क्षमता गच्छे अनुसार त्यो कुरा लागू गर्नुपर्छ भन्ने कुरा हो, तर त्यो कुरा कतै समेटिएन। सँगसँगै यहाँ 50 सयको हस्पिटल अनिवार्य बनाउने सन्दर्भमा गत वर्ष यो चालु आर्थिक वर्ष समेतमा त्यो व्यवस्था गरिएको थियो र केही महत्त्वपूर्ण, अलिकति धेरै महत्त्वपूर्ण नभनौँ, धेरै बिरामीहरूको चाप भएको जिल्लाहरूमा जस्तो सल्यान, रुकुम, जाको, दैलेख लगायतका कतिपय जिल्लाहरूमा 15 सयलाई 50 सयको स्तर वृद्धि गर्ने नीति लिएको थियो, तर त्यो कुरा कार्यान्वयन हुन सकेन। आगामी वर्षमा सबै जिल्लालाई गर्ने नीति लिइनेछ, तर त्यो कार्यान्वयन भएन, यसको अर्थ रहँदैन सभामुख महोदय। यसलाई दृढतापूर्वक कार्यान्वयन गरियोस्, लागू हुने ढङ्गले नीतिलाई निर्माण गरियोस् भन्ने लाग्छ। सँगसँगै यो अपाङ्गता भएका बालबालिकाहरूको विषयमा पुनर्स्थापन र उपचारको विषयमा कतै उल्लेख भएको पाइएन।
यहाँ कर्णाली प्रदेशमा भएका बालबालिकाहरू जो अपाङ्गता छन् तिनीहरूको पुनर्स्थापनाको निम्ति पनि विशेष पहल गरिनुपर्छ भन्ने मलाई लाग्छ। र भौतिक पूर्वाधारको सडकको सन्दर्भमा सबै कुरा राम्रो हुँदाहुँदै पनि अब यो पर्यटनको क्षेत्रमा अलिकति यो विशेष कोरिडोरमा जो कुपिन्डे, यो स्यार्पोताल लगायतका जुन क्षेत्रहरू छन्, यस क्षेत्रदेखि चाहिँ हिल्सासम्मको क्षेत्रमा यो साना होटललाई, म भन्छु साना होटल, यहाँ ठुला कुरा नगरौँ, साना होटल व्यवसायीहरूलाई तालिम गराउने कुरा, हस्पिटालिटीको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा कर्णालीको सन्दर्भमा यसलाई विशेष जोडका साथ अगाडि बढाइयोस् र लिइयोस्। यति कुरा राख्दै फेरि पनि म थोरै कुरा के राख्छु भने माननीय सभामुखजी, अस्ति चाहिँ मैले कुरा पनि राखेको थिएँ हाम्रो मुख्यमन्त्रीको आयोजनामा भएको कार्यक्रममा कि कर्णाली प्रदेश सङ्घीय सम्पूरकबाट के कारणले चाहिँ अन्यायमा पर्यो, त्यसको जवाब आजै चाहिँ जानकारी प्राप्त गर्नुपर्छ भन्ने कुरा राख्छु। धन्यवाद, अभिवादन।